स्वास्थ्यकर्मीले लापरवाही गरेको छ, संस्थाले लापरवाही गरेको छ भने कुन कुन स्टेपमा लापरवाही गरेको हो, लापरवाहीको लेभल कुन हो, ड्यामेज कति भएको छ, त्यो अनुसार निर्धारण हुनुपर्ने हो। जस्तै स्वास्थ्यकर्मीका हैसियतले त्यसलाई नसिहत दिनुपर्ने हो कि, तिनलाई त्यो ट्रेनिङ, फर्दर ट्रेनिङ चाहिने थियो कि, तिनलाई केही समय त्यो प्र्याक्टिसबाट गरेर रोकेर तिनलाई पाठ सिकाउनु पर्ने थियो कि, या काउन्सिलको रजिस्टर्ड जुन हुन्छ त्यो रजिस्टर्डबाट किताब हुन्छ, त्यो दर्ता किताबबाट खारेज गर्ने हुन्छ। प्रोफेसनल डिफेमेसन भयो नि सक्यो, त्यसको प्रोफेसनल सुइसाइड भयो, त्यो गर्ने हो कि, त्यसले नै भएन भन्यो भने अनि बाँकी अदालतबाट रकम असुल भरपर गर्ने भन्ने स्टेप हुन्थ्यो भने यी कुनै चिज नगरी रकम मात्र तोकिनुलाई चाहिँ यो हनी ट्र्यापिङको अर्को मोडेल हो कि भन्ने प्रशस्त आधार छ। राज्यका विभिन्न निकायहरूसँग बारम्बार अपिल गर्दा पनि कुनै सुनवाई नभएको, अब यो विषय नै, यो इस्यु नै ठुलो इस्यु नै होइन भन्ने जस्तो बेपरवाह भएको अवस्था भएको भएर यो अवस्थामा आइपुगेको हो। आज मैले 50,000मा एउटा अपरेसन गर्छु भने भोलि मैले 5 लाख चार्ज गर्नुपर्ने होला। अब त्यो निजीको कुरा भयो, सरकारले पनि अब त्यो क्षतिपूर्ति दिन ती स्वास्थ्य कर्मीहरूको इन्सुरेन्स गर्नुपर्ने होला, अनि संस्थाले दिनुपर्ने रकम पनि बजेटमा छुट्याउनु पर्ने दिन होला भन्ने अल्टिमेटली त यो त समाजमा विचलन ल्यायो, राज्यमा ठुलो समस्या ल्यायो, अल्टिमेटली ठगिने त उपभोक्तै हो, यसमा कुनै शङ्कै छैन। अब यो रकम तोक्दैमा समस्याको समाधान हुँदैन, किनभने त्यो रकम भोलि 2 गुणा 4 गुणा 10 गुणा बढ्ला रे। तर अब म चोर भएँ, मलाई चाहिँ करेक्सन गर्नलाई चाहिँ बाटो भएन भने भोलि पर्सि मैले त्योभन्दा धेरै गुणा क्षति गर्दिनँ भन्ने के ग्यारेन्टी छ र? त्यसैले रकमको मात्रै कुरा भएन, त्यसको क्षमता छैन भने क्षमता वृद्धि गर्नुपर्ने होला, त्यसको नियत ठिक छैन भने नियत ठिक गर्नुपर्ने होला, त्यसले कानुन बिगारेको छ भने कानुन बाँध्नुपर्ने बाध्यता गर्नुपर्ने होला। रेगुलेटरी बडिजहरूका आफ्ना आफ्ना पाटो भएको भएर यो रकम मात्रै तोकिनुले यहाँ प्रशस्त बेनिफिट अफ डाउट भन्ने जस्तै यहाँ कहाँनिर ऱ्याकेटिङ छ, कहाँनिर चाहिँ यो समस्या छ भन्ने चाहिँ एउटा गहन प्रश्न हो। स्वास्थ्य कर्मी सम्पूर्ण स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाहरू सम्पूर्ण सरकारी हुन्, निजी हुन्, गैर सरकारी हुन्, सबै तहका स्वास्थ्य कर्मीहरूका सङ्गठन र यिनीहरूको चाहिँ ऐक्यबद्धता छ। यो कुनै अमुक एउटा संस्थाले उठाएको र एउटा संस्थाका स्वार्थका लागि मात्र भएको चिज होइन, यो जेन्युन इस्यु हो। त्यसैले यसमा सबैको सहकार्यता छ। त्यसैले यो करेक्सन हुनुपर्छ। जुन अहिले उपभोक्ता अदालतको जुन चिज आइरहेछ, प्रवृत्ति आइरहेछ, यो चाहिँ करेक्सन हुनुपर्छ। यो चाहिँ सही दिशामा गइरहेको छैन, यसले अरू फर्दर कम्प्लिकेसन ल्याउँदैछ भन्ने चाहिँ यो, त्यसैले यो फर्दर कम्प्लिकेसन हुनुभन्दा अगाडि नै ड्यामेज कन्ट्रोल गर्नुपर्छ भनेर स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीहरूको यो आवाज हो। अहिले स्वास्थ्यमा छ, यो भोलि जुनै पनि उपभोक्ता त हामी पनि उपभोक्ता हो नि, भोलि अरू विषयमा नि आउँछ। यो अवस्था रहिरहँदा राज्यले केही अरब रुपियाँ चाहिँ क्षतिपूर्ति दिनलाई मात्रै बजेट छुट्याउनु पर्ने अवस्था हुन्छ। निजीले त आफ्नो स्रोत साधनबाट ल्याउलान्, सक्यो भने सक्लान्, नसक्यो भने त्यही अनुसारको जेल भुक्तानी गर्लान्। वीर हस्पिटललाई 2 करोड अथवा 1 अरब क्षतिपूर्ति राख्यो भने यसले त बजेटलाई छुट्याउनु पर्यो। त्यो बजेट वीर हस्पिटलको घर भित्ताबाट कोतरेर त आउँदैन, नेपाल सरकारले नै दिनुपर्ने होला। भने त्यो दिन चाहिँ के गर्ने? यो देशमा चाहिँ स्वास्थ्य संस्था, तपाईँको स्वास्थ्य कर्मीले स्वास्थ्य संस्थाले वार फिल्डमा पनि सेवा बन्द गर्न मिल्दैन। War field, even at war field भन्ने अब हाम्रो देशमा त गुन्डागर्दी नगरी केही हुँदो रहेछ। अनि यो त 2 हप्ता भइसक्यो यसमा लागेको। हामी प्रधानमन्त्रीलाई भेट्यौँ, मन्त्रालयमा भेट्यौँ, सरोकारवालाहरूलाई भेट्यौँ, बारम्बार भेटिरहेछौँ। रिटर्नमा भर्बलमा यो चिज समस्या भयो, यसरी यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्दा यो नसुनेको भएर आजै पनि अब यो देखिहाल्नु भने अहिलेसम्म घोषणा गरेर यत्रो समस्या भएको छ, यहाँ कोही कसैको केही सुनवाई छैन। यो चाहिँ अलि अराजकता हो कि, यसलाई सोचाउनुपर्छ कि, यो पात्र र प्रवृत्तिमा समस्या हो कि, कानुनमै समस्या हो कि, यसलाई चाहिँ सजग हुनुपर्छ। यसले समाजमा वैराग्यता, अराजकता र मेरो भाषामा त हनी ट्र्यापिङको नयाँ मोडेल पो हो कि, यसलाई समयमै करेक्सन गर्नुपर्छ भन्ने। सेवा लिन आउने सेवाग्राहीमाथि त उहाँहरूकोलाई पर्न गएको असुविधाप्रति क्षमा माग्नुभन्दा अर्को उपाय छैन। र सरोकारवालाहरूलाई चाहिँ यसरी सुतेर यो कुम्भकर्णको जस्तो निन्द्रामा श्रीनिन्द्रामा नपरी यथाशक्य चाँडो वार्ताको हिसाबले के गर्न सकिन्छ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि पहल गर्न चाहिँ अनुरोध गर्दछु। म डाक्टर पदम बहादुर खड्का, पेसाले अर्थोपेडिक सर्जन, एक स्वास्थ्यकर्मी र म यो निजी संस्थाहरूको छाता सङ्गठन अफिनको अध्यक्ष। यो अदालतको फैसलालाई लिएर भन्दा पनि हजुरको अदालतको जुन विधि र प्रक्रिया हो त्यसको विरुद्धमा हो, अदालतको विरुद्धमा होइन। बाख्रा मऱ्यो भन्ने होइन, काल पल्क्यो भने जस्तै हो। अब यो उपभोक्ता अदालतले अहिले यही हिसाबले गर्ने हो भने त अब हजुरहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरू पनि यसबाट बाँच्नुहुन्न। अब हजुरहरूले मेरा बारेमा न्युज साँच्नुभयो, मैले चाहिँ मेरो बेइज्जती भयो, डिफेमेसन भयो, त्यसैले यो संस्थालाई, मिडिया हाउसलाई 10 करोड र त्यो स्वास्थ्यकर्मी सम्पादकलाई 5 करोड, रिपोर्टरलाई 3 करोड चाहिँ भनेर दाबी गरिदियो भने अनि त्यो संस्था के गर्ने होला? यो त आज स्वास्थ्यकर्मीको उसमा भागमा परेको छ, भोलि कानुनमा होला, मिडियामा होला, जुनैमा पनि हुने देखियो। त्यसले यो चाहिँ अलि अराजकता हो कि, यसलाई सोचाउनुपर्छ कि यो पात्र र प्रवृत्तिमा समस्या हो कि कानुनमै समस्या हो कि, यसलाई चाहिँ सजग हुनुपर्छ। यसले समाजमा वैराग्यता, अराजकता र मेरो भाषामा त हनी ट्र्यापिङको नयाँ मोडेल पो हो कि, यसलाई समयमै करेक्सन गर्नुपर्छ भन्ने।
जस्तै अब पोलिसीले भनौँ न, माथिल्लो तहले चाहिँ यो अहिले जुन अदालतको फैसलाको विषय छ त्यसलाई चाहिँ बिस्तारै करेक्सन गर्ला, त्यसले एक लेभलको पनि दबाब पनि परिरहेछ। तर अहिले चाहिँ हाम्रो धर्मकर्म नछोडौँ भन्ने चिकित्सकहरूमा पनि हुनुपर्ने हो नि, होइन?
अफकोर्स त्यो त हुनु पर्ने, त्यो त हिजो पनि थियो, आज पनि छ। यो त गर्नुपर्ने अवस्थै होइन। अब यो अवस्थामा पुर्याउनलाई चाहिँ राज्य सरकारवाला विषय, हजुरहरू जस्तो मिडियाकर्मीहरू चाहिँ सुतेर बसेको पनि त राम्रो भएन नि। सिभिक सोसाइटी यो त बाध्यता हो। यो देशमा चाहिँ स्वास्थ्य संस्था, तपाईँको स्वास्थ्यकर्मीले स्वास्थ्य संस्थाले वार फिल्डमा पनि सेवा बन्द गर्न मिल्दैन। War field, even at war field भन्ने अब हाम्रो देशमा त गुन्डागर्दी नगरी केही हुँदो रहेछ। अनि यो त 2 हप्ता भइसक्यो यसमा लागेको। हामी प्रधानमन्त्रीलाई भेट्यौँ, मन्त्रालयमा भेट्यौँ, सरकारवालाहरूलाई भेट्यौँ, बारम्बार भेटिरहेछौँ। रिटर्नमा, भर्बलमा यो चिज समस्या भयो, यसरी यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्दा यो नसुनेको भएर आजै पनि अब यो देखिहाल्नु भने अहिलेसम्म घोषणा गरेर यत्रो समस्या भएको छ, यहाँ कोही कसैको केही सुनवाई छैन भनेको तिमीहरू गरिराख भनेको छ। यस्तो हो, इन्डिफरेन्सको अवस्था त हुनु भएन नि। अरूको इन्डिफरेन्स भनेको के भने मतलब छैन भने जस्तो हुन्छ। यति संवेदनहीनता त हुनु हुँदैन नि। तपाईँहरूले देख्नुभयो आज हजुरहरू यो दुई चारवटा हस्पिटलहरूको रिपोर्टिङ गर्नुभयो भने थाहा हुन्छ बिरामीको मर्का कति छ। तपाईँ हामी बिरामी भयो भने के गर्ने? उपचार मान्छेहरू आफ्नो उसमा बसेका छन्, बन्दको मोडमा बसेका छन्। यो बन्द हुने ठाउँ हो र?
यसमा गल्ती कसको?
राज्यको मुख्य कुरा स्टेक होल्डर जो छ त्यसैको गल्ती हो पहिला कुरा त। त्यसले चाहिँ यो चिज हुन दिनु हुँदैन थियो। अनि कुनै पनि नीति नियम बनाउँदा त्यसको लङ टर्म इम्प्याक्ट के हुन्छ, समाजमा त्यसले के विचलन ल्याउँछ, के फाइदा हुन्छ, कसका लागि बनाएको भन्ने त हुनु पऱ्यो नि। अब गल्ती त सबै सरकारवालाहरूको लागि, करेक्सन गर्नुपर्ने पनि सबैको जिम्मेवारी होला होइन। अब यहाँ यो एउटा फलानुको गल्ती हो, म चाहिँ दुधमा छु भन्नु त मिल्दैन होला। अब हामी यो बाध्यताको अवस्थामा आएर यो गर्छौँ भने हामीले पनि त सोच्नुपर्ने होला। हामी चाहँदैनौँ कि यो 1 महिना चलोस्, 2 महिना चलोस्, जरुरी छैन नि, यो त गर्नै भएन। सकेसम्म यथाशीघ्र चाँडो बसेर के निकास निकाल्न सकिन्छ, यसको बाटो करेक्सन कसरी गर्न सकिन्छ भनेर गर्ने हो। देशमा संविधान व्यवस्था त चेन्ज हुन्छ भने त्यो भएको ऐन संशोधन गर्नुपर्ने हो कि विधि प्रक्रिया संशोधन गर्नुपर्ने हो कि कुनै पात्रको प्रवृत्तिले अथवा अहमताले गर्दा भएको हो भने तिनलाई चाहिँ सोझो बनाउनु पर्ने हो कि सुधार्न पर्ने हो कि भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
देशव्यापी रूपमा हस्पिटलहरू ठप्प गरिएको छ, के कारणले ठप्प गरिएको हो? उपभोक्ता अदालत जुन डिसिजन आएको छ, एकदमै मोटो रकम क्षतिपूर्ति तिराइएको छ। यो क्षतिपूर्ति पीडित पक्षले पाउने हो कि सरकारले पाउने हो कि, र यो यत्रो ठुलो रकम किन तिराइएको हो? यो रकम तिराउँदैमा सबै समस्या समाधान हुन्छ कि? यहाँको बुझाइ के छ, हामीलाई प्रश्न गरिदिनु।
एकदम रकम तिराउँदैमा समस्याको समाधान हुने र त्यसबाट मान्छे कि तर्सिने कि सोचिने स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाहरू भन्ने चाहिँ मैले देख्दिनँ। कुरा एकदम राम्रो भयो। त्यो रकम कहाँ जान्छ, त्यो क्षतिपूर्ति जो पीडित पक्ष भयो त्यसले लिन्छ कि या बिचमा अरू ऱ्याकेट र ब्रोकरहरू दलालहरू जम्मा हुन्छन् कि भन्ने पनि सहज प्रश्न छ। यो हनी ट्र्यापिङको नयाँ मोडेल पनि हुनसक्छ, यो इन्भेस्टिगेसनको विषय हुनसक्छ भनेर मैले बारम्बार भनिरहेको छु। यो हुनैपर्ने कुरा हो, गर्नुपर्ने कुरा हो। अब यो रकम तोक्दैमा समस्याको समाधान हुँदैन, किनभने त्यो रकम भोलि 2 गुणा 4 गुणा 10 गुणा बढ्ला रे। तर अब म चोर भएँ, मलाई चाहिँ करेक्सन गर्नलाई चाहिँ बाटो भएन भने भोलि पर्सि मैले त्योभन्दा धेरै गुणा क्षति गर्दिनँ भन्ने के ग्यारेन्टी छ र? त्यसैले रकमको मात्रै कुरा भएन, त्यसको क्षमता छैन भने क्षमता वृद्धि गर्नुपर्ने होला, त्यसको नियत ठिक छैन भने नियत ठिक गर्नुपर्ने होला, त्यसले कानुन बिगारेको छ भने कानुन बाँध्नुपर्ने बाध्यता गर्नुपर्ने होला। रेगुलेटरी बडिजहरूका आफ्ना आफ्ना पाटो भएको भएर यो रकम मात्रै तोकिनुले यहाँ प्रशस्त बेनिफिट अफ डाउट भन्ने जस्तै यहाँ कहाँनिर ऱ्याकेटिङ छ, कहाँनिर चाहिँ यो समस्या छ भन्ने चाहिँ एउटा गहन प्रश्न हो। त्यसैले यो प्रवृत्तिको विरोधमा नै हो। अब यो प्रोग्राम कहिलेसम्म जान्छ भन्दा यो एकदमै विषम बाध्यात्मक अवस्था हो। राज्यका विभिन्न निकायहरूसँग बारम्बार अपिल गर्दा पनि कुनै सुनवाई नभएको, अब यो विषय नै, यो इस्यु नै ठुलो इस्यु नै होइन भन्ने जस्तो बेपरवाह भएको अवस्था भएको भएर यो अवस्थामा आइपुगेको हो। अब यसको सुनवाई होला, छलफल होला र छलफल गर्नु पर्यो। यो जुवाको लडाइँ गरेर बस्नु मिल्दैन। यो अहिलेको आन्दोलनबाट त कसलाई सजिलो छ र फाइदा छ र? सबैभन्दा बढी मर्कामा पर्ने बिरामी, स्वास्थ्य संस्था, स्वास्थ्य कर्मीहरू सबै मर्कामा छन्, यसले कसैलाई फाइदा पुर्याउँदैन।
उपभोक्ता अदालतको निर्णय जुन आयो, देशैभरिको हस्पिटलहरूको चाहिँ बहिरंग सेवा चाहिँ ठप्प पार्नु भएको छ होइन?
राइट।
यो अब कहिलेसम्म जाने यहाँले आकलन गर्नुभएको छ?
होइन, यो त यस्तो अवस्था आउनु नै दुःखद कुरा हो। यो आउनै हुँदैन थियो, यहाँसम्म आइपुग्नै हुँदैन थियो र यो लामो समय रहन हुँदैन भन्ने छु मैले। यसैले मैले मेरो विनम्र अनुरोध के छ भने यहाँहरू जस्तै मिडियाकर्मी साथीहरू, सिभिक सोसाइटी, सरोकारवाला राज्यहरू, राज्यका विभिन्न निकायहरू, हामी हाम्रा शुभचिन्तकहरू सबै मिलेर यसको चाँडो वार्ताबाट निकास निकाल्नुपर्छ भन्छ। यथाशक्य चाँडो, यो त कुनै दिनको घन्टाको कुरा होइन कि यथाशक्य चाँडो समाधान गर्नुपर्छ भन्ने हो। यसमा एकदमै बेपरवाह हिसाबले चाहिँ राज्य बसेको भएर यसलाई चाहिँ उठाउनलाई चाहिँ यो कदम चाल्नु परेको अवस्था जस्तो लाग्छ मलाई। त्यसैले अब सुतिरहन राज्यलाई पनि छुट छैन होला।
जुन उपभोक्ता अदालतको कुरा आयो, यो चाहिँ समग्र अदालतले हेर्नुपर्ने, अदालत नै स्पेसिफिक बनाएर यो पनि मोटो रकम जरिवाना लगाइएको छ, त्यो अस्पतालले तिर्न सक्ने हो कि नसक्ने हो? आज केही सक्ने अस्पताललाई लागेको छ, भोलि त्यो अरू साना हस्पिटलको केसमा पनि के हुने हो? यसको विरुद्ध हो कि यो लगाउनै हुँदैन भन्ने विरुद्धमा चाहिँ यो आन्दोलन केन्द्रित हो?
होइन, आन्दोलनको पाटो के भन्नेहरूको यसमा चाहिँ साना ठुला सरकारी, निजी, गैर सरकारी संस्थाहरूको कुनै अर्थै भएन, जसलाई पनि लागु हुन सक्ने भयो। हजुर वीर हस्पिटलमा जानुभयो, वीर हस्पिटलमा उपचार भएन, त्यसले पनि क्षतिपूर्ति तिर्नुपर्ने भयो। यो अवस्था रहिरहँदा राज्यले केही अरब रुपियाँ चाहिँ क्षतिपूर्ति दिनलाई मात्रै बजेट छुट्याउनु पर्ने अवस्था हुने। निजीले त आफ्नो स्रोत साधनबाट ल्याउलान्, सक्यो भने सक्लान्, नसक्यो भने त्यही अनुसारको जेल भुक्तानी गर्लान्। वीर हस्पिटललाई 2 करोड अथवा 1 अरब क्षतिपूर्ति राख्यो भने यसले त बजेटलाई छुट्याउनु पऱ्यो। त्यो बजेट वीर हस्पिटलको घर भित्ताबाट कोतरेर त आउँदैन, नेपाल सरकारले नै दिनुपर्ने होला। भने त्यो दिन चाहिँ के गर्ने? अनि यो जुन चिज छ अहिले त्यो भइरहेको अवस्था सही डिरेक्सनमा हो, यसले समाजलाई सही कुरा ल्याएको छ भन्ने अहम प्रश्न हो। यसले अदालतले के गर्यो, अदालत हुनुपर्छ कि हुनु पर्दैन गौण त्यो विषय महत्त्व होइन। त्यसको डिरेक्सन कहाँ जाँदैछ, यसको नियति के हुँदैछ, यसले समाजमा के विचलन ल्याउँछ भन्ने चाहिँ मुख्य प्रश्न हो। त्यसैले यो करेक्सन हुनुपर्छ। जुन अहिले उपभोक्ता अदालतको जुन चिज आइरहेछ, प्रवृत्ति आइरहेछ, यो चाहिँ करेक्सन हुनुपर्छ। यो चाहिँ सही दिशामा गइरहेको छैन, यसले अरू फर्दर कम्प्लिकेसन ल्याउँदैछ भन्ने चाहिँ यो। त्यसैले यो फर्दर कम्युनिकेसन हुनुभन्दा अगाडि नै ड्यामेज कन्ट्रोल गर्नुपर्छ भनेर स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीहरूको यो आवाज हो। अहिले स्वास्थ्यमा छ, यो भोलि जुनै पनि उपभोक्ता त हामी पनि उपभोक्ता हो नि, भोलि अरू विषयमा नि आउँछ, अनि यही साध्य हो त, त्यो त करेक्सनको बाटो होइन। त्यसैले यसको प्रवृत्ति जुन छ यो करेक्सन हुनुपर्छ, यो सचिनुपर्छ भन्ने हो।
त यो घुमाइ फिराइ चाहिँ बिरामी नै लुटिने कि, जस्तो हस्पिटलमा आयो, आज हस्पिटल डाक्टरहरूले बन्द गर्नुभयो, बिरामीलाई असर गर्यो, भोलि जरिमाना बढाउला, त्यो चाहिँ विभिन्न बहानामा त्यो बिरामीले तिर्नुपर्ने हुन्छ। जसरी पनि यो बिरामीलाई मार पार्ने, राज्य चाहिँ तमासा हेरेर बस्ने जस्तो अवस्था देखियो नि, यहाँको यसमा बुझाइ के छ?
एकदमै एकदमै सही पोइन्ट भयो कि अल्टिमेटली ठगिने त कस्टमरै हो नि, होइन? आज 1000 रुपियाँमा चाहिँ डाक्टरले ओपिडी हेर्छ भने भोलि त्यसको इन्सुरेन्स गर्नु पर्ला, प्र्याक्टिस इन्सुरेन्स, त्यसले अर्को 1000 रुपियाँ वा करोडका लागि गर्नु पऱ्यो, 5 लाख रुपियाँ त्यहाँ होला। भोलि प्र्याक्टिस इन्सुरेन्स कम्प्लिकेसन भयो भने त्यसको चाहिँ इन्सुरेन्स गर्ला उसले, अनि त्यो at the end of the day त त्यो कस्टमरको टाउकामा जाने हो, बिरामीको टाउकामा जाने हो। आज मैले 50,000मा एउटा अपरेसन गर्छु भने भोलि मैले 5 लाख चार्ज गर्नुपर्ने होला। अब त्यो निजीको कुरा भयो, सरकारले पनि अब त्यो क्षतिपूर्ति दिन ती स्वास्थ्य कर्मीहरूको इन्सुरेन्स गर्नुपर्ने होला, अनि संस्थाले दिनुपर्ने रकम पनि बजेटमा छुट्याउनु पर्ने दिन होला भन्ने अल्टिमेटली त यो त समाजमा विचलन ल्यायो, त राज्यमा ठुलो समस्या ल्यायो। अल्टिमेटली ठगिने त उपभोक्तै हो, यसमा कुनै शङ्कै छैन। त्यही भएर विदेशमा सोकल डेभलप्ड कन्ट्रीमा इन्सुरेन्स चाहिने, त्यहाँ पनि सो हुन्छ, त्यहाँ पनि कम्प्लिकेसन हुन्छ, अनि त्यो त्यत्रो महँगो हुनुपर्ने कारणै यही हो, कारण यही नै हो। जहाँ चाहिँ इन्सुरेन्स नभइकन स्वास्थ्य कर्मीले स्वास्थ्य संस्थामा कामै गर्न पाउँदैन। Practice insurance, professional indemnity insurance भन्छ, त्यो नभइकन राख्दैन। अब स्वास्थ्य संस्थाको पनि इन्सुरेन्स हुन्छ, नेपाल सरकारले पनि ल्याएको छ स्वास्थ्य मन्त्रालयले, तर त्यसले कसरी तिर्न सक्छ, कति तिर्छ? हामीले अहिले अब त्यो नेपाल सरकारले ल्याएको इन्सुरेन्स स्किम गऱ्यौँ भने त्यो एकैदिन टाँट पल्टिन्छ, त्यो बिमा टाँट पल्ट्या जस्तो। कोभिडको इन्सुरेन्सको के अवस्था भयो, न त्यसमा गुड गभर्नेन्सको इक्जाम्पल छ। भनेपछि राज्यले यसलाई प्रोत्साहन गर्ने हो भने त अराजकता फैलिहाल्यो नि, अराजकता फैलिने यो अनकन्ट्रोल कम्प्लिकेसन हुने अवस्था हो नि हजुर।
अब यो जुन यहाँहरूको सशक्त विरोध कहिलेसम्म रहन्छ? यहाँ चाहिँ प्राइभेट हस्पिटलहरूको प्रतिनिधित्व गर्ने व्यक्ति पनि हुनुहुन्छ होइन, यो अब कसरी अगाडि बढाउनुहुन्छ? राज्यले एड्रेस गरेन भने यहाँहरूको स्वरूप के कस्तो हुने? यो बन्द गर्नु त कुनै समस्याको समाधान होइन, अब कसरी अगाडि बढ्छ हामीलाई जानकारी गराउनुहोस्।
होइन हजुर, होइन, राज्य अब कहिलेसम्म सुतेर बस्छ भन्ने अवस्था हो नि। कतिसम्म सुतिरहन लग्जरी त नहोला, आज होला, भोलि होला, एक दिन हप्ता होला, एक महिना होला अरे, एक महिनासम्म यो अवस्था रहिरह्यो भने त्यो राज्यमा बस्ने, राज्य चलाउने निकायहरूलाई त्यो लामै चिरनिन्द्रामा त बस्न मिल्दैन होला, त्यो मिल्नु नै हुन्न होला, मिल्ने अवस्था पनि नआउला। त्यसले सकेसम्म चाँडै सकियोस् भन्ने हो, चाँडै नै वार्ताबाट यसको छलफल आओस्, निकास आओस् भन्ने हो। हामी यो लामो होस्, यो हरेक दिन यही गरिरहनुपर्छ भन्छ नि, मैले भनिहालेँ नि, सबैलाई घाटा छ नि, यसमा फाइदा कसलाई छ?
यो सरकारवाला संस्था एनएमए को पहल हुन्छ कि सम्पूर्ण यहाँहरूको संस्थालाई जानकारी छ?
सबै सम्पूर्ण एनएमए त एउटा पेसाका स्वास्थ्यकर्मी चिकित्सकहरूको एउटा पेसा हो। त्यस्ता थुप्रै स्वास्थ्यकर्मी छन् नि, डाक्टर हुन्छन्, नर्स हुन्छन्, प्यारामेडिक्स हुन्छन्, ल्याबोरेटरी हुन्छ, डायग्नोस्टिक हुन्छ, स्वास्थ्य संस्था छन्, सप्लायर छन्। स्वास्थ्यकर्मी सम्पूर्ण स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाहरू सम्पूर्ण सरकारी हुन्, निजी हुन्, गैर सरकारी हुन्, सबै तहका स्वास्थ्यकर्मीहरूका सङ्गठन र उनीहरूको चाहिँ ऐक्यबद्धता छ। यो कुनै अमुक एउटा संस्थाले उठाएको र एउटा संस्थाका स्वार्थका लागि मात्र भएको चिज होइन, यो जेन्युन इस्यु हो। त्यसैले यसमा सबैको सहकार्यता छ।
यो कारवाही गर्ने सन्दर्भमा र अर्को कुरा आयो, लापरवाहीको कुरा पनि आयो होइन। यो अमाउन्ट लगाइएको छ, यो चाहिँ तिर्नै नसकिने एकदमै ठुलो अमाउन्ट लगाइएको छ। यो मात्र समस्याको समाधान हो कि अरू विकल्प हुन सक्थ्यो कि? र अर्को चाहिँ
हजुर हो, ठ्याक्क आएको समस्या त्यसैमा हजुरको जुन रकम तोकियो सकियो, रकम तोकेर मात्र भएन, त्यो स्वास्थ्यकर्मीले लापरवाही गरेको छ, संस्थाले लापरवाही गरेको छ भने कुन कुन स्टेपमा लापरवाही गरेको हो, लापरवाहीको लेभल कुन हो, ड्यामेज कति भएको छ, त्यो अनुसार निर्धारण हुनुपर्ने हो। जस्तै स्वास्थ्यकर्मीका हैसियतले त्यसलाई नसिहत दिनुपर्ने हो कि, तिनलाई त्यो ट्रेनिङ, फर्दर ट्रेनिङ चाहिने थियो कि, तिनलाई केही समय त्यो प्र्याक्टिसबाट गरेर रोकेर तिनलाई पाठ सिकाउनु पर्ने थियो कि, या काउन्सिलको रजिस्टर्ड जुन हुन्छ त्यो रजिस्टर्डबाट किताब हुन्छ, त्यो दर्ता किताबबाट खारेज गर्ने हुन्छ, प्रोफेसनल डिफेमेसन भयो नि सक्यो, त्यसको प्रोफेसनल सुइसाइड भयो, त्यो गर्ने हो कि, त्यसले नै भएन भन्यो भने अनि बाँकी अदालतबाट रकम असुल भरपूर गर्ने भन्ने स्टेप हुन्थ्यो भने यी कुनै चिज नगरी रकम मात्र तोकिनुलाई चाहिँ यो हनी ट्र्यापिङको अर्को मोडेल हो कि भन्ने प्रशस्त आधार छ। त्यसैले त्यो मात्र स्टेप होइन, त्यो त स्टेपै होइन भन्छु म, त्यो त स्टेपै होइन, त्योभन्दा अगाडि धेरै स्टेप छ।
नीति नियमै परिवर्तन गर्नुपर्ने यहाँहरूको माग हो कि यो उपभोक्ता अदालतमा जान हुँदैन भन्ने यहाँको मुद्दा?
होइन, अदालत अब संस्थाहरू त सरकारको आफ्नो आवश्यकता अनुसार बनेका होलान्, कहाँ जाने कहाँ नजाने भन्ने प्रश्न भएन। विधिसङ्गत ढङ्गले काम गर्ने इन्भाइरोमेन्ट तयार हुनुपर्ने भन्ने हो। अब यो त राज्यले हेर्ने कुरा हो नि, यहाँ कम्प्लिकेसन भयो भने त्यसलाई करेक्सन गर्नु पऱ्यो। त्यसैले के गर्ने के नगर्ने भन्ने भएन। अर्को यति रकम त यो गर त्यो गर भनेर मैले कहाँ भन्न मिल्छ र? तर मैले के भन्न मिल्छ भने मलाई गरी काम, मलाई सुरक्षित इन्भाइरोमेन्टमा यो देशमा काम गर्ने वातावरण बनाइदिनु पऱ्यो, त्यो मेरो अधिकार हो भन्ने चाहिँ मैले पाएँ। त्यसैले
सम्पूर्ण चिकित्सकहरूले हाम्रो पेसागत सुरक्षा भएन भनेर आवाज उठाउनु भएको छ। यो चाहिँ कुन लेभलमा पुगेको यो उत्कर्ष?
समाजमा चाहिँ नैरस्यता ल्याउन हुँदैन, पेसामा नैरस्यता ल्याउन हुँदैन, काम गर्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ भन्ने चिज हो। त्यसैले यसलाई सपोर्ट गर्नुपर्ने, विभिन्न एङ्गलबाट कसरी सपोर्ट गर्नुपर्छ भन्ने चिजको माग हो यो। सुरक्षित माग म संस्थामा अथवा देशमा समाजमा म मेरो इज्जत अनुसार क्षमता अनुसार भयरहित वातावरणमा काम गर्न पाउने न्यूनतम अधिकार हुनुपर्यो भन्ने चिज हो।
यो समग्र स्वास्थ्य संस्थाहरू बन्द भएको छन्, यो बन्द नहोस् भन्ने हाम्रो पनि अपेक्षा छ। यहाँले चाहिँ सरकारवालालाई के भन्न चाहनुहुन्छ र आम सर्वसाधारण जो सेवा लिन आएर फर्किराख्नु भएको छ उहाँलाई के अनुरोध गर्न चाहनुहुन्छ?
होइन, अब सेवा लिन आउने सेवाग्राहीमाथि त उहाँहरूकोलाई पर्न गएको असुविधाप्रति क्षमा माग्नुभन्दा अर्को उपाय छैन। र सरकारवालाहरूलाई चाहिँ यसरी सुतेर यो कुम्भकर्णको जस्तो निन्द्रामा चिरनिन्द्रामा नपरी यथाशक्य चाँडो वार्ताको हिसाबले के गर्न सकिन्छ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि पहल गर्न चाहिँ अनुरोध गर्दछु। र अनि हामी यो वातावरण जुन कम्प्लिकेसन द्वन्द्व छ त्यो द्वन्द्वलाई चाहिँ सहजीकरण यथाशक्य चाँडो ढिला नगरिकन प्रायोरिटीमा नम्बर टप क्षेत्रमा राखेर यसलाई समाधान गर्न चाहिँ मेरो अपिल छ।